नेपालीहरूको महान चाड विजया दशमी र दीपावली सकिएसँगै देशभर यतिबेला छठ पर्वको रौनकता छाएको छ। विगतमा तराई मधेस क्षेत्रमा मात्रै मनाइने छठ पर्व पछिल्लो केही वर्ष यता देशभर विभिन्न कार्यक्रम गरी मनाइँदै आएको छ। विशेष गरी छठ पर्वमा आराध्य देव सूर्य र छठी मैयाको आराधना गरी मनाइन्छ। मिथिलाञ्चलमा भव्य रूपमा मनाइने छठ पर्व अहिले राष्ट्रिय रूपमा मात्रै नभएर अन्तर्राष्ट्रिय रूपमा समेत मनाउन थालिएको छ। तर अन्य ठाउँको भन्दा मिथिलामा यसको रौनकता अझै छुट्टै हुने गर्दछ। पर्वै पर्वको समाजमा मिथिलामा छठको स्थान सबैभन्दा विशिष्ट श्रेणीमा राखिएको छ। सबै जात वर्ण समुदायले छठ पर्व मनाउने गर्दछन्। छठ पर्वमा न लिङ्ग भेद छ, न धर्म भेद, न त भाषा भेद नै न जातीय भेद देखिन्छ। त्यही भएर त मिथिला क्षेत्रमा मुस्लिम समुदायले पनि छठ पर्वका लागि अर्घ दिने गरेका छन्। मिथिलामा जो बस्यो छठको महिमालाई स्वीकार गरी मनाउन थालेका छन्। सूर्य पुराणमा उल्लेख भए बमोजिम छठ पर्व कार्तिक शुक्ल षष्ठीका दिन मनाइने गरिन्छ। विभिन्न वेद पुराण तथा ग्रन्थहरूमा विभिन्न प्रकारका छठ पर्वको महत्त्वबारे उल्लेख गरिएको भए पनि त्रेता युगमा अत्रि ऋषिकी पत्नी सती अनसुवाईले सर्वप्रथम छठ पर्वको अनुष्ठान गरेकी थिइन्। छठ पर्वका बारेमा अन्य विभिन्न लोकतीत पनि रहेको पाइन्छ।
महाभारत कालदेखि नै भन्छन्, कोही त्यसभन्दा पनि पहिले भन्छन्। त त्यो कुरा मैले भन्दाखेरि म अब धार्मिक ग्रन्थहरूमा लेखिएका अब जसरी द्रौपदीले गरेको वनवासबाट मुक्ति पाउनलाई अरू अरू प्रसङ्ग पनि छन्। तर सुरुवातको एकुरेट अब वर्तमान सन्दर्भमा आउँ भने हाम्रो समाजमा वास्तवमा प्रचलित कहिलेदेखि भएको त्यो महत्त्वपूर्ण कुरा हो। प्राचीनतम ग्रन्थहरूमा त हजारौँ वर्ष पहिलेको लेखेको ग्रन्थहरू हुन्, त्यसको प्रमाणिकता गर्न अलिक गाह्रो छ।
छठ पर्वकै अवसर पारेर जनकपुरका तलाउहरू सिँगारिएका छन्। जनकपुरको गंगा सागर, धनुष सागर, अर्गन्जा पोखरी, अग्निकुण्ड, बिहार कुण्ड, दशरथ तलाउ, ज्ञानकोप तलाउ लगायतका विभिन्न क्षेत्रहरूमा बिहानैदेखि सरसज्जा गरेर छठ पर्व मनाउने परिवारजनको घुइँचो नै लागेको छ। मिथिलामा धनुषा, महोत्तरी, सर्लाही, सप्तरी, सिराहा लगायतका जिल्लाहरूमा छठ पर्वको रौनकता झनै बढेको छ। धनुषाको भगवतीपुर, बिन्दी, बसिहिया लगायतका स्थानमा सयौं घर परिवारका व्यक्तिहरूले सामूहिक रूपमै छठ पर्व मनाउन थालेका छन्।
यो लोक आस्थाको महापर्व छठको आफ्नो महिमा गरिमा त छँदैछ, त्यसमा पनि यो मिथिलाका प्राचीन राजधानी जनकपुरबाट चाहिँ यो जो छठको जो आरम्भिक भएको हो, यसकै कारण चाहिँ जनकपुरैबाट पुरा यो क्षेत्रमा पहिला चाहिँ रातिमा चाहिँ जागरण बस्ने र घाटैमा प्रसाद राखेर बस्ने चाहिँ परम्परा थिएन। यो सुरुवात जनकपुरबाटै भएको हो र त्यो जनकपुरबाट भन्नुपर्दा लगभग 60 वर्ष पहिलादेखि सुरु भएको हो, जो अहिले पुरै यो क्षेत्रका धनुषा, महोत्तरी, सर्लाही, सिराहा, सप्तरी इत्यादि जिल्लाहरूमा पनि जहाँ छठ पर्व हुन्छ त्यो सबै ठाउँमा अब रातिभरि बस्छ। यो यसको विशेषता हो।
4 दिनसम्म मनाइने यो पर्वको पहिलो दिन नुहाउने धुवाउने काम गरिन्छ। पहिलो दिन व्रतालु महिलाहरूले नुहाई धुवाई गरेर असिद्ध अन्न ग्रहण गर्ने गर्दछन्। दोस्रो दिन पञ्चमी तिथिमा खराना पर्छ। दिनभरि निराहार व्रत बसेर व्रतालु महिलाहरूले खीर बनाई चन्द्रमालाई चढाई प्रसादका स्वरूप खीर ग्रहण गरेपछि छठ पर्वका लागि उपवास बस्न सुरु गर्ने गरिन्छ। पञ्चमी तिथिदेखि सप्तमीका दिनसम्म निराहार व्रत बस्नुपर्ने भएकाले छठ पर्वलाई कठोर व्रतका रूपमा समेत लिने गरेको पाइन्छ। निराहार बस्ने 3 दिनसम्म व्रतालुहरूले पानी पनि खान नहुने र पर्वमा प्रसादका लागि तयार गरिएको सामग्री समेत छुट्टै माटोको चुलोमा बनाउनु पर्ने भएकाले छठ पर्वलाई निष्ठाको पर्व समेत भनिएको हो। खरानाको रातिबाट नै मिथिला क्षेत्रमा सामा चकेवा पर्वको उद्घोष हुने गरेको छ। षष्ठीको बिहानैदेखि छठ पर्वमा प्रसादका लागि ठकुवा, भसुवा तयार पारिन्छ। साथै मुला, भान्टा आदि लगायतका तरकारी जन्य वस्तु समेत प्रसादका रूपमा राख्ने चलन छ। प्रसादलाई बाँसले तयार गरिएको परम्परागत ढाकीमा राखिन्छ। षष्ठीको साँझ व्रतालु महिलाहरूले घर नजिकैको पोखरी, तलाउ, नदीमा गएर सूर्यलाई अर्घ दिएपछि छठको तेस्रो दिन सम्पन्न हुन्छ। अचेल नेपालको मिथिला क्षेत्र लगायतका भारतको बिहार राज्यको पटना, मुजफ्फरपुर लगायतका सहरहरूमा समेत राति छैटौँ पर्व मनाउने परिवारजनले नदी पोखरीको डिलमा रात बिताउने परम्पराले गर्दा छठ पर्वको रौनकता झनै बढाइदिएको छ।
सप्तमीको बिहानैपल्ट उदाउँदो सूर्यलाई अर्घ दिएपछि छठ पर्व समापन हुन्छ। सप्तमीको दिनलाई पार्वण समेत भनिन्छ। यद्यपि सप्तमीको बिहान सूर्यलाई अर्घ दिएपछि छठ पर्वबारेको कथा व्रतालु महिलाहरूले परिवारजन तथा डिलमा भेला भएर सर्वसाधारणलाई सुनाउने परम्परा समेत रहिआएको छ। यसरी छठ पर्व सम्पन्न हुने गरेको छ। छठ पर्व गर्दा निसन्तान हुनेले सन्तान पाउने, रोगबाट ग्रसित भएकाहरूको रोग निको हुने तथा कुष्ठ र चर्मरोग समेत निको हुने विश्वास अझै पनि कायमै रहेको छ। संसारका सम्पूर्ण भौतिक विकास सूर्यमाथि नै आधारित रहेका छन्। तिनको शक्ति बिना रुख, बिरुवा, वनस्पति, प्राणी, जीवजन्तु कसैको पनि अस्तित्व रहन सक्दैन। सूर्यको किरणको चिकित्सामाथि कैयौं चिकित्सकहरूले पनि ग्रन्थ लेखेको पाइन्छ। सूर्यको किरणबाट कैयौं असाध्य र अक्षम रोगको आश्चर्यजनक उपचार समेत खोजिएको छ। शाम्भु पुराणमा आफ्नै पिता श्रीकृष्ण तथा महर्षि दुर्वासाको शराबद्वारा कुष्ठरोगबाट पीडित शाम्भुले सूर्यको आराधना गरेकाले फलस्वरूप रोगबाट मुक्त हुन गएको भन्ने चर्चा पनि रहेको छ। छठ पर्वमा व्रत गरे दुःख र दरिद्रताबाट मुक्ति पाइन्छ भन्ने जनविश्वास पनि कायमै रहेको छ। यसमा झुप्पा झुप्पा फलहरू चढाउँदा सूर्य देवता प्रसन्न भई व्रतालुहरूका कुटुम्ब सहित सबै सन्तानको भलो हुन्छ भन्ने मान्यता पनि रहेको छ। यस पर्वमा जो व्रत बस्न सक्दैन उसले अर्को व्रत गर्नेबाट व्रत गराउने गर्दछन्। आर्थिक अभावमा भिक्षा मागेरै भए पनि मानिसहरू यसलाई मनाउँदै आएका छन्।